धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी। तपाईँले हामीलाई नेपालैभरि अनि संसारैभरिबाट एकैसाथ सुन्दै र हेर्दै आइरहनु भएको छ। कार्यक्रममा हामी दिनहुँ जसो तपाईँहरूको साथमा हुन्छौँ। बिहान 8:15 बजेदेखि 9 बजेसम्म 45 मिनटको अवधि सुन्दै आइरहनु भएको छ र कार्यक्रममा हामीले फरक बारहरूमा फरक प्रस्तुतिहरू लिएर आउने गरेका छौँ भने पछिल्लो समयमा तपाईँको लागि हामीले जानकारी गर्दै आएका छौँ हाम्रा स्थानीय तहहरूले के कस्ता कामहरू गरिरहेका छन्। विशेष गरेर अहिले नीति तथा कार्यक्रमहरूको पनि काम भइरहेको छ होइन, धेरै ठाउँमा हिजो पनि भयो, कतिले बहिष्कार गर्यो भन्ने कुरा रह्यो। तर नगरपालिकाहरूले कोरोना नियन्त्रणका लागि कस्तो भूमिका निर्वाह गरिरहेका छन् भनेर हामी पछिल्लो समयमा केही नगरपालिकाहरूसँगको कुराकानी तपाईँहरूको माझमा जोड्दै आएका छौँ र आज पनि मैले यहाँनिर जोड्दैछु बेदकोट नगरपालिका कञ्चनपुरले कोरोना नियन्त्रणका लागि के कस्तो प्रयासहरू गरिरहेको छ, सुरुका दिनमा कसरी काम गरिरहेको थियो र अहिले कसरी काम गरिरहेको छ भने यही कुरामा भोलिका दिनमा हामीले कस्ता खालका योजनाहरू अब ल्याउँदैछौँ या ल्याइसकेका छौँ। र पछिल्लो समयमा कम्तीमा पनि अब हरेक स्थानीय तहले 50 बेडको आइसोलेसन कक्ष तयार पार्ने भन्ने कुरा थियो। कतिले यो कुरालाई चाहिँ मनन गरिसक्नु भएको छ, कतिले यो कुरालाई अझै पनि वास्ता गर्नु भएको छैन भन्ने आवाजहरू सुनिन्छन्, गुनासाहरू सुनिन्छन्। क्वारेन्टाइनको अवस्था लथालिङ्ग छ, भताभुङ्ग छ भन्ने कुराहरू पनि सुनिन्छ। जे होस्, अब यो बीचमा पनि कसरी हामी सुरक्षित रहन सक्छौँ भन्ने कुरा गर्दैछौँ र गर्दै पनि आएका छौँ र गरि नै पनि रहनेछौँ। आज बेदकोट नगरपालिका कञ्चनपुरका मेयर हामीसँग हुनुहुनेछ अशोक कुमार चन्द र उहाँसँगको कुराकानी तपाईँसँग मैले राख्नेछु अब केही समय र सँगसँगै थुप्रै जानकारीहरू पनि तपाईँलाई दिनेछु। र सँगसँगै अहिलेको जानकारी दिनुपर्दाखेरि आज 6 देशबाट नेपाली फर्कँदैछन् र 13 अन्तर्राष्ट्रिय उडान हुँदैछन् आजको दिनमा। र अर्को कुरा भनेको यहाँनिर कोरोना भाइरस विरुद्धको नयाँ खोपको मानवीय परीक्षण पनि सुरु भएको छ होइन, यो जानकारी पनि तपाईँहरूको लागि दिइसकेको छु भने अर्को जानकारी भनेको सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा सबैभन्दा बढी संक्रमित भेटिएको अर्थात् थपिएको कुरा जुन छ, कैलालीमा 105 सहित 272 जनामा कोरोना पुष्टिको कुरा छ। संक्रमितको संख्या 1549 पुगेको छ। यो कैलाली लगायत सुदूरपश्चिमको कुरा मैले यहाँनिर तपाईँहरूलाई जोडेको छु। र अब जोड्दैछु बेदकोट नगरपालिका कञ्चनपुरले के कस्तो प्रयास गरिरहेको छ कोरोना नियन्त्रणका लागि मात्रै भनेर यहाँनिर अगाडि बढाउँदैछु म कुराकानीलाई। मेयर हुनुहुन्छ हामीसँग अशोक कुमार चन्द। अशोक सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
हजुर, आवाजलाई अलिकति बढाइदिन हुन आग्रह पनि गरेँ मैले। जस्तो अहिले पुनर्वास नगरपालिकासँग पनि हामीले कुराकानी गऱ्यौँ होइन, त्यसै गरी भीमदत्तसँग पनि गऱ्यौँ। आज बेदकोट नगरपालिकाको कुरा गर्दैछु म। बेदकोट नगरपालिकाले यहाँनिर कोरोना नियन्त्रणका लागि कसरी कदम चालेको छ, कस्तो पहल गरिरहेको छ?
निश्चित रूपमा पनि अहिले कोभिड-19 कोरोना भाइरस रोकथाम नियन्त्रणका निमित्त हामीले फागुन महिनादेखि विभिन्न किसिमका चरणबद्ध रूपमा कार्यक्रमहरू गरिरहेका छौँ र अहिले पछिल्लो चरणमा जसरी यो कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको सन्दर्भमा पनि हामीले भारतबाट आएका मानिसहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ र क्वारेन्टाइनमा रहँदा उहाँहरूलाई 14 दिन भइसकेपछि हामीले उहाँहरूको आरडिटी टेस्ट गर्ने, आरडिटी टेस्ट पोजिटिभ आइसकेपछि उहाँहरूलाई PCR test गर्ने, PCR test negative आएका मानिसहरूलाई घर पठाएर होम क्वारेन्टाइनमा पठाउने र PCR positive भएका मानिसलाई हस्पिटलमा पठाएर उपचार गर्ने कामहरू हामीले गरिरहेका छौँ।
हजुर हजुर
अब यो क्वारेन्टाइनको व्यवस्थापनको कुराहरू र आइसोलेसन कतिपय सन्दर्भमा कस्तो अवस्था छ भने क्वारेन्टाइनबाट आरडिटी पोजिटिभ भइसकेपछि उहाँलाई छुट्टै राख्नुपर्ने अवस्था भएको कारणले पनि उहाँलाई छुट्टै राखेर त्यसरी कामहरू हामीले अगाडि सारेका छौँ। र त्यसका साथसाथै हामीले सुरुवातदेखि नै विभिन्न किसिमका स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका, जनप्रतिनिधिहरू, राजनीतिक पार्टीका साथीहरूलाई संयुक्त रूपमा हामीले परिचालित गरेर यो रोकथाम नियन्त्रणका निमित्त विभिन्न किसिमका प्रचार सामग्रीहरू प्रचार प्रसार गर्नुपर्ने कुराहरू त्यसरी कामहरू गरिरहेका छौँ। र जुन ठाउँमा हामीले जस्तो हामी कहाँ अहिले पछिल्लो चरणमा अस्ति मात्रै 9 जना पोजिटिभ, 2 जना स्वास्थ्यकर्मीसहित 9 जना सङ्क्रमित भएको रिजल्ट आइसकेपछि हामीले दुईटा स्वास्थ्य सेवा, दुईटा स्वास्थ्य चौकीहरूलाई हामीले अहिले सिल गरेका छौँ, त्यहाँबाट सेवा प्रवाह बन्द गरिरहेका छौँ। र हिजो मात्रै उहाँहरूसँग रहेका स्वास्थ्यकर्मीसँग कन्ट्याक्ट ट्रेसिङमा रहेका मानिसहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कामहरू के अरे गरेर उहाँहरूको PCR जाँच्ने कुराहरू हामीले गरिरहेका।
हजुर
रहेका छौँ। यो लामो समयसम्म
जसो अहिले त्यहाँनिर क्वारेन्टाइनको अवस्था चाहिँ कस्तो छ? क्वारेन्टाइनमा बस्नेको सङ्ख्या चाहिँ कति छ?
हामीसँग अहिले सुरुमा हामी प्रत्येक दिन 1000को सङ्ख्यामा हाम्रा क्वारेन्टाइनमा 18वटा क्वारेन्टाइनमा हामीले मानिसहरू राखेका थियौँ। त्यो रेसियो अहिले घट्दै गएको छ। अहिले 500को हाराहारीमा, कहिले अब 600 पुग्छ, कहिले 500 पुग्छ, कहिले 450 पुग्छ। यो किसिमको अहिले रेसियो घटेको अवस्था छ उहाँहरूलाई। र अहिले PCR report अलिक ढिलो आउने कारणले गर्दाखेरि पनि केही आरडिटी पोजिटिभ भएका मानिसहरू पनि त्यहाँ बस्नुपर्ने भएका कारणले पनि मानिसहरू केही थपिने अवस्था छ। यस्तो अवस्थामा अब यो दीर्घकालीन रूपमा यसलाई पछि समयका निमित्त यो जुन किसिमले एउटा बढिरहेको छ यसलाई रोकथाम नियन्त्रणका निमित्त हिजो मात्रै सम्पन्न भएको बेदकोट नगरपालिकाको सातौँ नगरसभाले हामीले कोभिड-19का निमित्त एउटा 4 करोड बजेट छुट्याएका हौँ, जसमा हामीले आइसोलेसन 100 शय्याको आइसोलेसन भवन बनाउने कुराहरू, त्यसमा दमकल किन्ने कुराहरू, स्प्रे गर्नका निमित्त दमकल किन्ने कुराहरू, सबवाहन किन्ने कुराहरू, एम्बुलेन्स एउटा मात्रै छ, एउटा एम्बुलेन्स नभ्याउने कुराहरू, एम्बुलेन्स किन्ने कुराहरू र यो लगायतको औषधि सामग्री, के अरे स्वास्थ्य सामग्री सहितका विभिन्न उपकरण सहित किन्ने गरेर हामीले 4 करोड रुपियाँ हामीले त्यसमा राखेका छौँ भने अरू विभिन्न विषयगत शाखाहरू र कृषि, खाद्य कृषि र पशुलाई केन्द्रित गरेर हामीले अहिले चाहिँ विभिन्न किसिमका उत्पादनसँग जोडिने कार्यक्रमहरू जो भारतबाट लगायतका विदेशबाट आएका युवाहरू जो केही गर्न चाहन्छन् उनीहरूलाई रोजगारी दिनेका निमित्त, दक्ष जनशक्ति निर्माण गर्नका निमित्त, सिपमूलक र रोजगारमूलक कार्यक्रमलाई जोड्नका निमित्त त्यस किसिमका कार्यक्रमहरू पनि हामीले राखेका छौँ।
हजुर हजुर। हजुर।
त्यसै गरेर हामीले कृषि र कृषिजन्य चिजहरू र फलफुल तरकारीका निमित्त हामीले चिस्यान केन्द्र, कोल्ड स्टोर निर्माण गर्ने कुराहरूलाई हामीले बजेटिङ पनि त्यसरी विनियोजित गरेका छौँ। र मुख्य रूपमा खास गरी स्वास्थ्यकर्मीहरू, त्योसँग जोडिएका सुरक्षाकर्मीहरू, जनप्रतिनिधिहरू र यो अभियानमा, यो रोकथाम नियन्त्रणको अभियानमा संलग्न हुने सबैलाई कुनै पनि हालतमा स्वास्थ्य सामग्री लगायतका आर्थिक सामग्रीहरूको अभाव नहोस् भनेर हामीले बजेटिङ त्यसरी व्यवस्थापन गरेका छौँ।
हजुर। जस्तो यहाँनिर अब एउटा मापदण्ड थियो कि क्वारेन्टाइनको अवस्था चाहिँ कस्तो रहनुपर्ने, सामाजिक दूरी त्यहाँनिर कायम गर्नुपर्ने भन्ने कुरा थियो। अब अहिलेको अवस्थामा चाहिँ क्वारेन्टाइन कस्तो अवस्थामा छन्?
हजुर,
सामाजिक दूरी त्यहाँ चाहिँ कायम भएको छ या धेरै ठाउँमा त क्वारेन्टाइन नै सबैभन्दा बढी जोखिमको क्षेत्र बन्दै गएको थियो पछिल्लो समयमा?
अब हामीले यस्तो परिस्थिति आउँछ भन्ने कुराहरू परिकल्पना पनि गरेका थिएनौँ। त्यस्तो अवस्थामा हामीले क्वारेन्टाइनमा राख्नुपर्ने परिस्थिति भयो।
हजुर।
खास गरी हामीसँग रहेका सरकारी विद्यालयहरू, संस्थागत विद्यालयहरू, विभिन्न स्वास्थ्य संस्थाका भवनहरू र सामुदायिक वनका भवन लगायतका हामीले उहाँहरूलाई त्यही ठाउँमा उहाँहरूलाई हामीले बस्नका निमित्त व्यवस्थापन गरेका छौँ क्वारेन्टाइनमा। निश्चित रूपमा पनि सरकारले जुन मापदण्ड बनाएको छ त्यो मापदण्ड अनुसार हामीले बनाउन सकिरहेका, के अरे बनाउने प्रयत्न गर्दा गर्दै पनि त्यो सकिरहेका छैनौँ। यद्यपि कम्तीमा पनि त्यहाँ सुरक्षित रूपमा बस्नका निमित्त त्यहाँ चाहिँ कुनै कुनै किसिमका के अरे विभिन्न किसिमका के अरे किरा फटेङ्ग्रादेखि लिएर सर्पविषी लगायतका औषधि स्प्रे गरेर त्यो किसिमको प्रबन्ध गर्ने कुराहरू स्वास्थ्यका हिसाबले अत्यन्तै राम्रो बनाउन नसके पनि भएका हामीसँग रहेका त्यो किसिमका एउटा भौतिक संरचनाहरू छन्, के अरे शौचालयहरू, त्यो शौचालयहरूलाई अलि राम्रो व्यवस्थित गर्ने कुराहरू, विद्यालयमा जुन किसिमको अब कोही ठाउँमा अब त्यस्तो विद्युतको पनि समस्या रहेको छ, विद्युतले आपूर्ति गर्ने कुराहरू र त्यहाँ पङ्खा जडान गर्नेदेखि लिएर अलि मानिसलाई अलि राम्रो किसिमले बस्नका निमित्त र उनीहरूलाई खानका निमित्त पनि दुई पटक नास्ता र चिया बिस्कुट दिने कुराहरू, त्यसै गरेर दुई पटक खाना दिने कुराहरू हामीले व्यवस्थापन त्यसरी गरिरहेका छौँ।
हजुर। हजुर।
यद्यपि सरकारको जुन किसिमको मापदण्ड बनाएको छ र त्यो मापदण्ड अनुसार बनाउन सक्ने अवस्था अहिले तत्काल नभएका कारणले हामीले त्यो अवस्था रहेको छ।
हजुर।
र यसमा चाहिँ अहिले जुन किसिमको अहिले बजारमा जुन किसिमको एउटा विभिन्न किसिमको एउटा सामाजिक दूरी कायम भएको छैन भन्ने कुराहरू छ, हामीले सकेसम्म सबैलाई क्वारेन्टाइनमा मात्रै होइन अरूलाई पनि सामाजिक दूरी र भौतिक दूरी कायम गरेर मात्रै सबै कार्यक्रमहरू गर्नका निमित्त हिँडडुल किनमेलदेखि लिएर अत्यावश्यक काममा जानका निमित्त पनि त्यो काम गर्नका निमित्त भनिरहेका छौँ। अझ संवेदनशील रूपमा रहेको क्वारेन्टाइनमा बसेका मानिसलाई सामाजिक दूरी, मास्क लगाएर देखिएर सेनिटाइज प्रयोग गरेर र विभिन्न किसिमका ती किसिमका स्वास्थ्य सामग्रीहरू प्रयोग गरेर मात्रै त्यो भित्र बस्नका निमित्त हामीले भनेका छौँ।
हजुर।
अब यद्यपि अब यो लामो समयसम्म क्वारेन्टाइनमा बस्नुपर्ने परिस्थिति या 14 दिनसम्म उहाँहरूले क्वारेन्टाइनमा बस्नुपर्ने, त्यसपछि आरडिटी टेस्ट गर्नुपर्ने, आरडिटी टेस्ट गरेको पछि PCR test गर्दा त्यसको रिपोर्ट 14-15 दिन PCRको रिपोर्ट के अरे स्वाब लिएको 14-15 दिनसम्म पनि नआउँदाखेरि उहाँहरूलाई पनि एक किसिमको हीनताबोध हुने, किन ढिलो आयो भनेर अलिक त्यो किसिमको अलिक नियममा नबस्दिने, जो क्वारेन्टाइन व्यवस्थापन समितिले बनाएका नियम कानुनहरूमा उनीहरूले नबस्दिने, अलिक अराजकता हुने त्यो किसिमको एउटा कामहरू पनि छ।
हजुर। हो हो हो, यो कुरा साँच्चै यो
त्यसले गर्दाखेरि अलिक समस्याहरू परेको छ।
हजुर, जस्तो क्वारेन्टाइनमा अब धेरै समय बस्दाखेरि पनि परीक्षण पनि नभइदिने होइन, कति समय बस्ने, आफूलाई के भएको छ, म कोरोना सङ्क्रमित छु कि छैन भन्ने जानकारी पनि उहाँहरूले नपाउने हुँदा अब यो बेलामा चाहिँ अब नगरपालिकाले चाहिँ कस्तो पहल गर्न सक्छ परीक्षणको दायरा बढाउनको लागि या खरिद गर्नको लागि? तपाईँहरूले त्यतातिर पनि सोच्नु भएको छ? केही नगरपालिकाहरूले त्यो प्रयास पनि गरिरहनु भएको छ अहिले।
हामीले अहिले जुन किसिमको यहाँ हाम्रा स्रोत साधनहरू छन् ती स्रोत साधनहरूलाई पनि बढाउनुपर्छ र परीक्षण खास गरी PCRको परीक्षण गर्ने दायरा बढाउनुपर्छ भनेर हामीले पटक पटक भनेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र हामीले पनि प्रयत्न गरेका छौँ। अब यो चाहिँ कस्तो छ भने कुनै एउटा पालिकाले, कुनै एउटा विशेष ठाउँले यो गर्न सम्भव त्यस्तो देखिँदैन। यसमा दुई तिनवटा कारणहरू छन्।
हजुर।
जस्तो हामी PCR machine किन्ने कुराहरू ठुलो कुरा होइन, त्यो 25 लाख आइसीमा पाइन्छ, भारतको दिल्लीमा 25 लाख आइसीमा पाइन्छ। अब नेपाली चाहिँ 40-45 लाख, 35-45 लाखसम्मका दुई तिनवटा त्यो किसिमका मेसिनहरू छन्।
हो।
ती मेसिनहरूलाई यहाँ ल्याउन सकिन्छ, त्यसमा कुनै समस्या छैन। त्यो मेसिन स्थापना गर्नका लागि 1.5 करोड जति चाहिन्छ ल्याब स्थापना गर्नका लागि।
हजुर।
त्यो 1.5 करोड पैसा पनि कुनै ठुलो कुरा होइन, एउटै पालिकाले हाल्न सक्छ। तर त्यहाँ कस्तो छ भने त्यो तत्काल जुन एउटा ल्याब स्थापना गर्नुपर्ने छ, जुन किसिमको के अरे स्वाब परीक्षण गर्ने त्यो ल्याब स्थापना गर्नका निम्ति त्यही किसिमको संरचना बनाउनु पर्छ। त्यो संरचना अहिले कोही पनि त्यो स्थापना के अरे हुने सम्भावना देखिँदैन। अस्ति मात्रै हामीले छलफलमा महाकाली अस्पतालमा जुन किसिमको अवस्था छ त्यहाँ चाहिँ स्थापना गर्न सकिन्छ कि भन्ने कुराहरू गऱ्यौँ। त्यहाँको मेसु, डाक्टर मेसु लगायत हामी सबै त्यहाँको ल्याबको प्रमुखहरू हामी बस्दाखेरि महाकाली अस्पतालमा अहिलेकै अवस्थामा त्यहाँ जडान गर्न नसकिने अवस्था छ भन्ने कुराहरू उहाँले भन्नुभयो। किन भन्दाखेरि त्यो किसिमको संरचना हामीसँग छैन।
हजुर।
के अरे त्यो कोरोनाको के अरे PCR जाँच गर्ने जुन किसिमको ल्याब छ त्यो ल्याबका निमित्त चाहिने भौतिक पूर्वाधार हाम्रो त्यो किसिमको संरचना नबनेका कारणले यसै अवस्थामा हामी त्यहाँ महाकाली अस्पतालमा त्यो फिट हुन सक्दैन भन्ने कुरा हो।
हजुर।
एउटा कुराहरू PCR machine किन्ने कुरा, PCR मेसिनलाई स्थापना गर्ने कुरा, स्थापना भइसकेपछि त्यसको जनशक्ति मेन पावर चाहिँ अहिले धेरै ठुलो अभाव रहेको छ।
हजुर।
अस्ति मात्रै हामीले धेरै ठाउँमा हामीले प्रयत्न गऱ्यौँ, सोध्यौँ, त्यसको पढाइ पनि एकदम कम हुने, पढाइ भएका मानिसहरू पनि विभिन्न ठाउँमा खपत भइरहेको अवस्था र त्यसमा पनि यो जोखिम मलेर कोही मानिसहरू यता करारमा आउन नमिल्ने यस्तो खालको अवस्थामा भएका कारणले हामीले अस्ति जिल्ला प्रशासन कार्यालयमा र जिल्ला समन्वय समितिको कार्यालयमा प्रदेश सभाका मान्यजीहरू, स्थानीय तहका प्रमुखहरू र त्यसै गरी जिल्ला स्थानीय राजनीतिक पार्टीका प्रमुख सहितको एउटा मिटिङमा हामीले के भनेका थियौँ भने आरडिटी किटदेखि लिएर PCR किटका कुराहरू, RNA किट खरिद गर्ने कुराहरू स्थानीय सरकारले गर्ने, त्यसपछि मेसिन स्थापना एकैछिन।
हजुर। हजुर। मेयर साहब, म तपाईँलाई कार्यक्रममा छोटो छोटो समय रोक्छु किनभने हाम्रो टाइम चेकको पालो भएको छ, त्यसपछि लगत्तै जोड्नेछु म तपाईँलाई। हजुर मेयर साहब, फेरि पनि स्वागत छ यहाँलाई।
हेलो,
हजुर हजुर, फेरि पनि स्वागत छ, तपाईँ कुरा जोडिरहनु भएको थियो यहाँनिर।
ए त्यस कारणले गर्दाखेरि PCR machine किन्ने ठुलो कुरा भने ल्याब स्थापना गर्नका निमित्त त्यो संरचना तत्काल बनाउने महत्त्वपूर्ण कुरा हो। तत्काल बनाउन सक्ने अवस्था त्यो किसिमको एउटा तत्काल बनाउन सक्ने त्यो टेन्डर गरेर त्यो किसिमको अहिले तत्काल बनाउन एक डेढ महिनाभित्र सकिन्छ कि सकिँदैन भन्ने कुराहरू त्यो सम्भव तत्काल देखिने अवस्था पनि कम देखिएको छ। त्यस कारणले त्यो भइहाल्यो भने पनि हामीसँगको त्यो जस्तो मेन पावर छ त्यो मेन पावरलाई यहाँ जुटाउन सक्ने, यहाँ ल्याउन सक्ने अवस्था पनि नभएका कारणले हामीले सरकारले तिनवटा भूमिका निर्वाह गर्नुपर्छ हामीले भन्यौँ। PCR किट किन्ने कुराहरू, आरडिटी किट किन्ने कुराहरू, अनि त्योसँग PCR किटसँगै के अरे भिटिएम किट र RNA किट किन्ने कुराहरू त्यो स्थानीय सरकारले गर्ने र ल्याब स्थापना गर्नका निमित्त त्यो पहल कदमी गर्नका निमित्त त्यो सबै चाँजो पाँजो गर्नका निमित्त प्रदेश सरकारले गर्ने। त्यसमा आवश्यक पर्छ भने स्थानीय तहले कति पैसा दिनुपर्छ त्यो स्थानीय तह त्यसमा सामेल हुन्छ।
प्रदेश सरकारले तपाईँहरूसँग समन्वय गरेको छ यति बेला?
र त्यसको मेन पावर जुन त्यस त्यस ल्याबका निमित्त चाहिने मेन पावर हुन्छ, त्यो मेन पावरका निमित्त हामीसँग प्रदेश सरकारसँग र स्थानीय सरकारसँग नभएको कारणले सङ्घीय सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गर्ने हो।
हजुर
यसरी जान सकियो भने यो स्थापना हुन सक्छ र तत्काल हामीले प्रत्येक पालिकाले मेसिन किन्ने कुराहरू सबै पालिकाले गर्न सक्छ र त्यसलाई ल्याब स्थापना गर्ने कुराहरू र मेन पावरको व्यवस्थापन गर्ने कुराहरू चुनौती छ, त्यो तत्काल हुन सक्दैन, सक्ने अवस्था देखिँदैन।
हजुर
त्यस कारणले तिनवटै सरकारले मिल्यो भने यो गर्न सकिन्छ भन्ने हामीले अस्ति सुझाव पठायौँ।
हजुर। मेयर साहब, तपाईँले दिनुभएको सुझावको चाहिँ त्यसपछिको कुरा चाहिँ के आयो?
त्यसपछि अर्को कुरा चाहिँ
सरकारहरूबाट के आयो? प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट के आयो कुराहरू?
अब त्यसपछि हामी सङ्घीय सरकारले पनि हामी PCR machine पनि पठाउँछौँ। खास गरी दुई तिनवटा ठाउँमा हामीले भने एउटा डडेलधुराका लागि, एउटा महाकाली अस्पतालका लागि र एउटा सेती अथवा डोटीका लागि कम्तीमा 3वटा थप्नु पर्यो भन्ने कुराहरू छ। अब यदि कञ्चनपुरमा त्यो किसिमको अवस्था देखिने अवस्था फिट गर्ने संरचना छैन भने बरु कैलालीमै भए पनि दुईटा मेसिन त्यहाँ क्षमता बढाउन सकिन्छ भने बरु त्यही पनि गर्नुहोस्, तर यो गर्नु पर्यो भन्ने कुराहरू हामीले भनेका छौँ।
हजुर।
तर पनि अहिलेसम्म त्यो किसिमको प्रयत्न प्रयास जारी छ भनेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले भनिरहेको छ। हामीले पनि मन्त्रीज्यूसँग, मन्त्रीजीको सचिवालयसँग पनि हामीले कुराकानी गरिरहेका छौँ, सामाजिक विकास मन्त्रीज्यूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। तर अहिलेसम्म परिणाम त्यस्तो आएको छैन। त्यस कारणले गर्दाखेरि 14-15 दिन PCR को जाँच्नका निमित्त के अरे स्वाब लिएको आज 15 दिन हुँदाखेरि पनि त्यसको रिजल्ट आएको छैन। त्यस कारणले गर्दाखेरि उहाँहरू आत्तिनु भएको छ। हामी साँच्चीकै राम्रै थियौँ, तर अरूका कारणले पनि हामी कहीँ त्यस्तोमा प्रभावित भइन्छ कि भन्ने कुराहरू क्वारेन्टाइनमा बसेका मानिसहरूले त्यस्तो आशंका गर्नु स्वाभाविक पनि छ।
हो।
त्यस कारणले गर्दाखेरि यो छिटो गर्नुपर्छ।
हजुर।
अब यो PCR जाँच्ने मेसिनको कुरा मात्र भएन, अब चाहिँ के हो भने यसको रिजल्ट आइसकेपछि उहाँहरूको उपचारको गर्ने कुराहरू के हो। हामीसँग रहेको सेती प्रादेशिक अस्पताल, महाकाली उपप्रादेशिक अस्पताल मात्रै दुईवटा सरकारी हस्पिटलहरू कैलाली कञ्चनपुरमा छ भने अब यहाँ रहेका प्राइभेट हस्पिटलहरूलाई पनि लिएर त्यो उपचार गराउने कुराहरूमा लाग्नुपर्छ। नभयो भने हाम्रो निश्चित शय्या छन्, त्यो निश्चित शय्यामा निश्चित मानिसहरू अहिले नै त्यसमा फुलफिल भइसकेको अवस्था छ। अब त्यो उपचार गर्ने कुराहरूमा हामीले कसरी जाने भन्ने कुराहरू त्यसमा जानुपर्छ।
हजुर।
त्यसको रिजल्ट आइसकेपछि अहिले त्यस्तो अवस्था देखिँदैन कि सीमित मान्छेहरूमा मात्रै त्यस्तो लक्षण देखिएको छ, लक्षण देखिएको अवस्था छैन। भोलि त्यो किसिमको अवस्था अलि जुन किसिमले अहिले सङ्क्रमणको सङ्ख्या बढिरहेको छ, भोलि लक्षण देखेर अलि धेरै गाह्रो हुने अवस्था आयो भने हस्पिटलमा राख्ने अवस्था पनि छैन। त्यस कारणले प्राइभेट हस्पिटलहरू हुनसक्छ कि अथवा प्राइभेट के अरे होटलहरू पनि हुनसक्छ कि, त्यसमा पनि लाग्नका निमित्त हामीले भनेको छ।
हजुर। हो, त्यसको लागि पनि जस्तो यो आइसोलेसन कक्ष कम्तीमा पनि 50, हजुर, कम्तीमा पनि 50 बेडको आइसोलेसन कक्ष निर्माण गर्नुपर्ने प्रत्येक नगरपालिकाले, स्थानीय तहले भन्ने कुरा जुन छ, यसमा चाहिँ बेदकोट नगरपालिकाले चाहिँ कस्तो प्रयास गरिरहेछ?
हजुर,
अहिले आइसोलेसन कक्ष निर्माण भइसक्यो या हुँदैछ?
हामीले एउटा आइसोलेसन के अरे 6 बेडको आइसोलेसन सुरुमै बनाएका छौँ र अहिले हामीले तत्काल अर्को भवन बनाउन के अरे बनाउने अवस्था तत्काल सम्पन्न हुन नसक्ने भावनाले हामीले केही विद्यालयहरूमा उहाँ के अरे आइसोलेसन भनेरै त्यहाँ राखिएका छौँ र अब चाहिँ आइसोलेसनको छुट्टै 50 सयको एउटा बनाउनेका निमित्त हामीले सुन्दरपुर कृषि तालिम केन्द्रको जुन छात्रावास छ त्यसलाई गर्ने कुराहरूलाई हामीले प्रोसेसमा अगाडि बढाएका छौँ।
हजुर।
यदि अर्को ठाउँमा हामीले बेदकोट नगरपालिकाले कभर हल निर्माण गरेको छ, त्यो कभर हलमा बनाउने कि भन्ने कुराहरू छ। त्यहाँ चाहिँ अलि झ्याल ढोकाहरू त्यो एउटा मापदण्ड अनुसारको भित्र नभएको कारणले भोलि अलिक समस्या हुन्छ कि भनेर
यहाँ बनाउने त्यहाँ बनाउने भन्ने अहिले टुङ्गो लागेको छैन भनेपछि त यो बनाउन अझै समय लाग्नेछ।
होइन, यस्तो हामीले 64 बेडको के अरे सुन्दरपुर तालिम केन्द्रमा हाम्रो अलरेडी नै छ त्यहाँ, हामीसँग त्यस्तो समस्या छैन।
हजुर।
तर पनि थप छुट्टै अझ त्योभन्दा छुट्टै बनाउनका निमित्त अहिले चाहिँ अब यदि मानिसहरू बढी भइहाल्यो, आइसोलेसनमा बसाल्नु पर्ने मानिसहरू धेरै भयो भने त्यो कभर हललाई पनि लिन सकिन्छ भन्ने कुराहरू छ। त्यहाँ चाहिँ अब त्यो किसिमको मापदण्ड अनुसारको झ्याल ढोका भएन भने अलिक गाह्रो हुन्छ भन्ने कुरा मात्रै हो। बाँकी सुन्दरपुर तालिम केन्द्रलाई हामीले यो आइसोलेसन केन्द्र बनाउनका निमित्त हामीले अगाडि काम गरिरहेका छौँ।
जस्तो अब कुरा गरौँ थोरै कन्ट्याक्ट ट्रेसिङको विषयमा। हामी यो कुरामा पछाडि धेरै पनि चुक्यौँ कि अब कुन ठाउँमा सङ्क्रमित भयो, त्यो सङ्क्रमितले आइसोलेसनमा पुग्दासम्म अर्थात् उपचार पाउँदासम्म त्यो व्यक्ति धेरै ठाउँमा भौतारिएका कुराहरू पनि हामीले देख्यौँ। त्यसको अभाव यो कन्ट्याक्ट ट्रेसिङले गर्दा नै हो। यसको लागि के पहल छ त्यहाँ? कन्ट्याक्ट ट्रेसिङको लागि छुट्टै समूह गठन छ या के छ? कसरी काम गरिरहनु भएको छ?
कन्ट्याक्ट ट्रेसिङमा अहिले हामीसँग खास गरी सुरुमा बेदकोट नगरपालिकामा एकजना मान्छे क्वारेन्टाइनमै राखेका मान्छेहरू भारतबाट आएका थिए र सङ्क्रमित भएको थियो। उहाँ उपचार गरेर निको भएर आउनुहुन्छ। उहाँको कन्ट्याक्ट ट्रेसिङमा रहेका हाम्रो 13जना मान्छेलाई हामीले गरेका थियौँ र उहाँको पनि नेगेटिभ आएको छ।
हजुर।
त्यसपछि एकजना महिला 70 वर्षको महिला हुनुहुन्छ, उहाँको पनि उपचार गरेर हिजो उहाँ पनि डिस्चार्ज हुनुभएको छ। अस्ति मात्रै दुईजना सुरक्षाकर्मी सहित दुईजना स्वास्थ्य कर्मी सहित 9 जना क्वारेन्टाइनमा बसेका, 7 जना क्वारेन्टाइनमा बसेका मानिसहरूको पनि हामीले कन्ट्याक्ट ट्रेसिङ, उहाँ क्वारेन्टाइनमा बसेका मानिसहरू हुनुहुन्थ्यो, 2 जना स्वास्थ्य कर्मी हुनुहुन्थ्यो र स्वास्थ्य कर्मीसँग स्वास्थ्य कर्मीहरूको घर परिवार र स्वास्थ्य कर्मीको कार्यालय र त्यसको वरिपरि उहाँको सम्पर्कमा रहेका व्यक्तिहरूलाई हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर हिजो PCR जाँच्नका निमित्त स्वाब लिइसकेका छौँ।
भनेपछि कन्ट्याक्ट ट्रेसिङका लागि त्यो समस्या छैन त्यहाँ, तपाईँहरूले जुनसुकै बेला पनि?
छैन, मात्रै हाम्रो PCR जाँच्ने कुराहरू ढिलो भयो भन्ने कुरा मात्रै छ यता, त्यस्तो अरू समस्या छैन।
हजुर, अब यहाँनिर अब यो एकातिर यो समस्या छ, ढिला हुने कुरा छ, एकातिर क्वारेन्टाइनमा बस्नेहरू पनि अब कहिले हुने भन्ने टुङ्गो नपाउँदाखेरि तपाईँहरूमाथि कस्तो खालको दबाब आइरहेको छ क्वारेन्टाइनमा बस्नेहरूबाट?
यो दबाबको कुरा त अहिले भन्नै पर्दैन, यति ठुलो दबाब छ, यति ठुलो छ, हामीलाई मार्नका लागि यहाँ राखिएको हो, किन कहिलेसम्म आउँछ हामीलाई यस्तो भएको छ भन्नुहुन्छ। कुनै मेरो बुवा चाहिँ एकदमै त्यो हर्टको प्रब्लम हुनुहुन्छ, मैले भेट्न जानुपर्छ, मेरो आमा बिरामी हुनुहुन्छ, मैले घरमा जानुपर्ने अवस्था छ, हामीलाई केही पनि भएको छैन, हामी सबै यहाँ के अरे PCR जाँच्ने 10 जना एक ठाउँमा 10 जना मान्छेहरू हाम्रो रिपोर्ट आएको छैन, हामी कसैले केही पनि भएको छैन, हामीलाई घर जान दिनु पर्यो। अब घरमा के अरे पठाउने कुरा पनि भएन, घरका वरिपरिका छरछिमेकीहरूले कुनै पनि हालतमा त्यस्ता मान्छेले ल्याउनु हुँदैन भन्ने कुराहरू छ। उहाँहरूले विभिन्न किसिमका सर्प आयो, बिच्छी आयो, यहाँ यस्तो भयो, किटा फटेङ्ग्राले टोक्यो भन्ने कुराहरू, अथवा यो विभिन्न किसिमका राति 10-11 बजेसम्म पनि फोन आउने कुराहरू, त्यो चाहिँ खास गरी वडा अध्यक्ष नगर प्रमुखलाई अलिक बढी प्रेसर हुने कुराहरू त्यो छँदैछ।
हजुर
उहाँहरूको स्वाभाविक एक्लो ठाउँमा बस्नु भएको छ, एकान्तवासमा बस्नु भएको छ, त्यहाँ भएका समस्याहरू भन्ने हामीलाई नै हो।
हजुर।
तर पनि अब यो हामी पनि के प्रेसरमा छौँ भने हामीले पठाएको त्यो परीक्षण गर्नका निमित्त PCR को रिपोर्ट ढिलो आएका कारणले हामी भन्न सक्ने अवस्थामा छैनौँ ठ्याक्कै कहिले आउँछ भन्ने कुरा। पहिले 2 या 3 दिनमा आउँथ्यो, त्यसपछि 1 हप्ताभित्र आउँथ्यो, अहिले 15 दिन हुँदाखेरि पनि त्यो PCR को रिपोर्ट नआउँदाखेरि हामीसँग कुनै किसिमको आन्सर हुँदैन।
यो समस्याहरूको चाङको बीचमा,
त्यो किसिमको एउटा समस्याहरू छ। उहाँहरूले धेरै समस्याहरू राख्नुहुन्छ, उहाँहरूका समस्यालाई अहिलेसम्म हामी जुझेका छौँ, जुझेर पनि त्यो कामहरू गरेका छौँ। अहिले पनि वडा अध्यक्ष क्वारेन्टाइन समितिका सदस्यहरू उहाँहरूलाई हाम्रो रिपोर्ट किन आएन भनेर उहाँहरूलाई भन्नुहुन्छ, तर उहाँहरूलाई आन्सर छैन। यो खालको एक किसिमको समस्या र झेलिरहेका छौँ हामी।
हजुर, यो समस्याहरूको चाङको बीचमा अब मेयर साहबले चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो नगरवासीहरूलाई?
यो खास गरी कोभिड-19 कोरोना भाइरस रोकथाम नियन्त्रणका निमित्त बेदकोटवासीहरू सबै एकताबद्ध भएर यो लडाइँलाई हामी पार गरौँ, यो लडाइँलाई हामी जितौँ। यो कोही पनि सेनापति पनि छैन, कोही जवान पनि छैन, त्यस कारणले हामी सबै सेनापति हो, सबै सेना हो।
हजुर।
त्यस कारणले गर्दाखेरि यो अभियानमा कुनै न कुनै ठाउँबाट यदि सानो खालको पनि कमजोरी भयो भने यो विकराल रूप लिन सक्छ। त्यस कारणले गर्दाखेरि क्वारेन्टाइनमा बसेका महानुभावहरूले पनि एकदमै धैर्यता र अनुशासनपूर्वक ढङ्गले बसिदिनका निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर क्वारेन्टाइन व्यवस्थापनमा लागिराख्नुभएका वडा अध्यक्ष, वडाका जनप्रतिनिधि लगायत राजनीतिक पार्टीका साथीहरू, विभिन्न संस्थाका साथीहरू जसरी खटिरहनु भएको छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अन्त केही समय फेरि यो एउटा मानव जातिको सबैभन्दा राम्रो काम गर्ने, मानव जातिको सेवाका निमित्त काम गर्ने ठुलो अवसर पनि हो। त्यो अवसरमा यहाँहरूले जसरी काम गरिराख्नुहुन्छ, फेरि पनि काम गर्नका निमित्त त्यो किसिमको ऊर्जा उत्साह थप्नका निमित्त म के अरे थपेर काम गर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। र खास गरी स्वास्थ्य कर्मीहरूले, सबैभन्दा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधिहरूले अग्रपङ्क्तिमा रहेर जसरी काम गरिराख्नु भएको छ, आफ्नो जीवनलाई दाउमा राखेर आज विभिन्न स्वास्थ्यकर्मीहरू आज सङ्क्रमित भएको अवस्था छ। त्यस कारणले पनि स्वास्थ्यकर्मीलाई उच्च मनोबलका साथ काम गर्नका निमित्त र सुरक्षित रूपमा सतर्क र सजगतापूर्वक ढङ्गले काम गर्नका निमित्त म अनुरोध गर्न चाहन्छु। यदि हाम्रो गाउँठाउँमा यदि सङ्क्रमित भएका व्यक्तिहरू छन् भने उहाँहरूलाई हेलो होचो गर्ने होइन, उहाँलाई सहयोग गर्ने हो, उहाँलाई सम्मान गर्ने हो, सम्मानित ढङ्गले बस्नका निमित्त अनुरोध गर्ने हो। त्यस कारणले एकले अर्कोलाई जिस्काउने कुरा, एकले अर्कोलाई हेलो होचो गर्ने कुराहरू बन्द गर्ने र अनुशासित रूपमा गाउँमा यदि त्यस्तो अवस्था छ भने पनि हामीले सबैलाई सम्झाइ बुझाइ गरेर बस्ने, आफू पनि अनुशासित रूपमा बस्नका निमित्त म सबै बेदकोटवासी दाजुभाइ तथा दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँ लगायत सम्पूर्ण श्रोताहरू र खास गरी दिनेश एफएम परिवारलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो बेदकोट नगरपालिका कञ्चनपुरका मेयर अशोक कुमार चन्द। उहाँसँगको कुराकानी हामीले सुनाएका छौँ। पछिल्लो समयमा नगरपालिकाहरूले के कस्तो प्रयासहरू गरिरहेका छन् कोरोना नियन्त्रणका लागि भन्ने विषयमा रहेर हामी कुराकानीहरूलाई जोडिरहेका छौँ। कार्यक्रममा यति बेला म छोटो ब्रेकतर्फ लाग्छु र ब्रेकपछिको बाँकी समयमा आउनेछु अन्य थुप्रै जानकारीहरूका साथमा।
तपाईँको क्षेत्रतिर पनि कुनै पनि समस्याहरू छन्, कुनै पनि तपाईँका गुनासाहरू छन्, जिज्ञासाहरू छन् भने पनि हामीलाई तपाईँले चाहिँ भन्न सक्नुहुनेछ। तपाईँका जिज्ञासाको समाधान, तपाईँको प्रश्नको जवाब दिने प्रयास हाम्रो जारी नै रहनेछ। अहिलेका लागि ब्रेकको पालो छ। तपाईँ सबैलाई सुनिरहनु भएको छ र हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभप्रभात दिनेश खबरबाट प्रत्यक्ष रूपमा हामीलाई लाइभ हेरिरहनु भएको छ र तपाईँको साथमा हामी छौँ 9 बजेसम्म। मैले जानकारी गराएको थिएँ। अब कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ हामी। जाँदा जाँदै केही जानकारीहरू तपाईँलाई दिइहाल्छु। मौसम एकदमै बाहिर धुम्म परिरहेको छ, बादल होइन, पानी पर्ने नपर्ने टुङ्गो के छ कस्तो छ भन्ने जानकारी तपाईँलाई दिइहाल्छु। आज देशका धेरै ठाउँमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी वायुको प्रभावले देशभर नै मौसम बदलिरहेको छ भने मनसुनको न्यून चापीय रेखा नेपालको पूर्वी भूभाग नजिक रहेको र न्यून चापीय रेखा नेपालतर्फ हुँदा मनसुन थप सक्रिय हुने मौसमविदले बताएका छन्। अहिले प्रदेश 1, 2, 5, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पानी परिरहेको छ। अहिले सामान्य बदलिरहेको बागमती र गण्डकी प्रदेशका थोरै ठाउँमा दिउँसो भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ भने आज राति पनि प्रदेश 1, 2 र बागमती र गण्डकी प्रदेश तथा कर्णालीका 1-2 ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। र विशेष गरेर अब यो भारी वर्षापछि कोशी, नारायणी सहित शाखा नदी, कर्णाली र महाकालीमा पानीको बहाव बढ्नेछ, तर सतर्कता तह भन्दा तलै रहने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। तर यो जानकारी पानी परिसकेपछि अब बाढी कत्रो आउँछ के आउँछ भन्ने टुङ्गो हुँदैन। यस्तो बेलामा तपाईँ हामी आफै सचेत हुन पनि जरुरी रहेको छ। र अर्को जानकारी तपाईँलाई दिइहाल्छु म। यो जानकारीले यो केही समय अगाडि यसले देशमा एउटा अलग्गै माहौल बनाएको थियो। विशेष गरेर यो प्रेमिका लिन गएको समूहमाथि गाउँलेबाट भएको रुकुम हत्याकाण्डको विषयमा कुरा गर्दैछु म। 23 जना जेल चलान गरिएको छ भने 3 जनालाई साधारण तारिकमा छोड्ने आदेश चाहिँ भएको कुरा रहेको छ। रुकुम पश्चिममा 6 जनाको ज्यान जाने गरी भएको घटनामा जिल्ला अदालतले मुद्दा पूर्वपक्षका लागि वडाध्यक्ष डम्बर बहादुर मल्लसहित 23 जनालाई कारागार पठाउने आदेश गरेको छ। 6 दिनको बहसपछि न्यायाधीश विद्याराज पौडेलको इजलासले बुधबार साँझ प्रतिवादी मध्ये 3 जनालाई साधारण तारिक र 1 जनालाई 1 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश छ। प्रेमिका भनिएकी युवतीकी आमालाई 1 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश छ भने प्रेमिका भनिएकी युवतीसहित 2 जनालाई यसअघि बाल सुधार गृह पठाइएको थियो। यो जानकारीपछि जाँदा जाँदै अन्तिम जानकारी दिन्छु म। पछिल्लो समयमा लटरी पर्यो भनेर धेरैलाई यो ठगी धन्दा चाहिँ मौलाएको छ। ठगी मात्रै होइन, हत्याका कुराहरू पनि छन्। भर्खरै मात्र हामीले कैलालीमा पनि यो कुरा सुन्यौँ होइन, गेटा जङ्गल नजिकै। र यहाँ पनि त्यही खबर छ। सामाजिक सञ्जालको प्रयोग गरी लटरी परेको छ भन्दै करोडौँ रकम ठगी भएको खुल्न आएको छ। महानगरीय अपराध महाशाखाले ठगी गर्ने केही व्यक्तिलाई पक्राउ गरेपछि यो रहस्य खुलेको हो भने ठूलो रकम कमाउने लटरीको लोभमा सरकारी कर्मचारी समेत फसेको फेला पारेको छ। यो घटनामा संलग्न गिरोहीलाई महानगरीय अपराध महाशाखाको विशेष अनुसन्धान टोलीले उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको छ। यो उपत्यकामा मात्र होइन, उपत्यकाभन्दा बाहिर देशैभरि यस्ता गिरोहहरू सक्रिय छन्। तपाईँ पनि सचेत रहनुहोला। यसरी यो लटरीको पछाडि लाग्दा आफ्नो ज्यान जोखिममा पर्न सक्छ। त्यसैले नबुझिकन, नजानिकन, बिना चिनेको मान्छे, बिना जानेको मान्छेलाई यसरी तपाईँले पत्याउँदाखेरि भोलि त्यो ठुलो दुर्घटना हुन सक्छ, तपाईँको ज्यानै जान सक्छ। त्यसैले यस्ता कुरामा विचार गरौँ। सजिलै कसैमाथि विश्वास गरिहाल्यो भने तपाईँमा पर्न सक्ने घाटा अर्थात् तपाईँमा हुन सक्ने क्षति तपाईँले विचार गर्न जरुरी छ। यही भन्दै आजका लागि म पनि बिदा हुन्छु। हस्त, नमस्ते।